दर्शकवृन्द, गत सोमबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरूले आज बक्स अफिसमा एक हप्ता पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको सुरुवाती 6 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज सातौं दिनको एडभान्स बुकिङ र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। दर्शक महानुभावहरू, सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन नेपालभरि झन्डै 244 हाराहारी सोचका साथ प्रदर्शनमा आएको यो फिल्मले आज सातौं दिन नेपालभरि 107 सो प्राप्त गरेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिनमा 1,05,65,000 को कमाई गरेको थियो भने वितरकका अनुसार 2 दिनमा फिल्मले 1,92,00,000 को कमाई गरेको थियो। त्यसै भने दुवैले फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि फिल्मले बक्स अफिसमा भने विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि हामीले प्राप्त गरेको रिपोर्ट अनुसार हिजो 6 दिनसम्म झन्डै 2,90,00,000 हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रले आज 7 दिन पार गर्दैछ, यानि कि एक हप्ता पार गर्दैछ। फिल्मको आजको एडभान्स बुकिङका दृश्यहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, देशभर प्राकृतिक प्रकोपका कारणले गर्दाखेरि बाढी पहिरो भइरहेका कारणले फिल्मको बक्स अफिसमा पछिल्लो दिन केही असर गरिरहेको छ। दर्शक महानुभावहरू, सुरक्षा प्रत्याभूतिका कारणले गर्दाखेरि पनि दर्शकहरू हलसम्म नपुगेको हुन सक्छ। यद्यपि यो फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट रिपोर्ट अनुसार झन्डै 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको फिल्मले आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको यो फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। फिल्ममा धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल, युवराज लामा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले दिन प्रतिदिन बक्स अफिसमा फिल्मले राम्रो कमाई गरिरहेको छ। पहिलो दिन झन्डै 144 सोज प्राप्त गरेको यो फिल्मले आज सातौं दिन बक्स अफिसमा 77 सोज प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, फिल्मको निर्माता र वितरकले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्, तर विकास बोर्डले यो फिल्मले 2 दिनमा 38,63,000 को कमाई गरेको जनाएका थिए। दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म आइपुग्दा विकास बोर्डको आँकडालाई आधार मान्दा झन्डै 1,40,00,000 हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मले आज बक्स अफिसमा 7 दिन यानि कि एक हप्ता पार गर्दैछ। फिल्मले आज भने मोफसलका सहरहरूमा राम्रो अकुपेन्सी लिएको छ, अझ भनौँ हाउसफुलको व्यापार गरेको छ। चितवन, दाङ, नवलपरासीको कपिलवस्तु, नेपालगञ्ज, बुटवल लगायतका सहरहरूमा हाउसफुलको व्यापार गरिरहेको छ भने फिल्मले सुर्खेत र पोखरामा पनि उच्च अकुपेन्सी लिएको छ। चलचित्रको एडभान्स बुकिङको दृश्य पनि हामीले तपाईलाई स्क्रिनमा देखाइसकेका छौँ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा झन्डै 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्छ, किनभने फिल्मको लगानी नै 4 करोड माथि छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दर्शक महानुभावहरू, यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 134 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो, यानि कि 3 फिल्म प्रदर्शनमा आउँदा यो फिल्म तेस्रो स्थानमा सोचका साथमा थियो भने बक्स अफिसमा भने दोस्रो स्थानमा थियो। त्यसै गरी फिल्मले बक्स अफिसमा आज सातौं दिन यानि कि एक हप्ता पार गर्दैछ। चलचित्र आज नेपालभरि झन्डै 117 सोचका साथ प्रदर्शनरत छ, यानि कि 3वटा नेपाली फिल्म मध्ये सबैभन्दा बढी सो हरिबहादुरको जुत्तासँग रहेको छ भने फिल्मको कमाई पनि अब नम्बर 1 मा हुन लम्किरहेको छ। दर्शक महानुभावहरू, त्यो के हुन्छ त्यो भने हेर्न बाँकी छ। चलचित्रले बक्स अफिसमा राम्रो प्रतिक्रिया प्राप्त गरेकै कारणले दमदार कमाई गरेको हो। हरिवंश आचार्य स्वयंको लेखन रहेको यो फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतलाई देख्न सक्छौँ। विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिनमा 59,58,000को कमाई गरेको थियो। त्यसैता भने फिल्मको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन, तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा छैठौं दिनसम्म आइपुग्दा झन्डै 2,40,00,000 हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। फिल्मको आजको एडभान्स बुकिङको दृश्य पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। चलचित्रले बक्स अफिसमा आज बलिदानकै हाराहारीमा झन्डै 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड माथिको लगानीमा तयार भएको हरिबहादुरको जुत्ताले आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 7 करोड कमाउनु पर्ने हुन्छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।
3।